राप्ती सोनारी गाउँपालिकाले मात्र 100मा 25% मात्रै बजेट सिद्ध्याएको हामीले जानकारी पाएका छौँ।
करोड 25 लाख चाहिँ एकदम टाइममै भ्याउँछु र अहिले एकदमै सबै कामहरू जति पनि मेरो वडामा वडाको सिलिङ थियो र जति पनि हाम्रो जनतालाई आश्वासन दिएको, तर गाउँपालिकाले के गर्यो भनेपछि बर्खा लगत्तै बर्खा सकिने बित्तिकै प्राविधिक फाल्ने काम गर्यो हैन। जसलाई इस्टिमेट बनाउन आउँदैन त्यसलाई थायी नियुक्ति दियो। अनि भनिसकेपछि हामीले पठाइदिन्छ नि त, साउन 1 गतेदेखि त हामी योजना सञ्चालन गर्नुपर्ने हो, तर हामीले त्यो फालिसकेपछि प्राविधिक फालिसकेपछि 4-4 महिनासम्म चाहिँ प्राविधिक त्यहाँ भर्ना गरिएन। भ्याउनुपर्छ मलाई
भने यो 2 महिनामा तपाईँले 8 लाख रुपियाँ सक्नुहुन्छ, सक्नु पर्यो, नत्र फेरि जान्छ।
सक्नुपर्छ हैन, नत्र फेरि जान्छ।
नमस्कार दर्शक महानुभावहरू, हामी वाउ कर्णाली टिभीमा छौँ र यो वाउ कर्णाली टिभीमा हामी प्रत्येक हप्ता एक एपिसोड विशेष बहस कार्यक्रम चाहिँ तपाईँहरूको माझमा ल्याउने गरेका छौँ। हामी यो बहसमा विशेष सनसनीपूर्ण कुराहरू तपाईँहरूको माझमा गर्ने गरेका छौँ, चाहे त्यो भ्रष्टाचार विरुद्धका कुराहरू हुन्, चाहे त्यो विकास निर्माणमा रहेका कुराहरू हुन्, चाहे त्यो अहिले पछिल्लो चरणमा नगरपालिका, गाउँपालिका तथा देशमा भइरहेका विविध गतिविधिका विषयमा किन नहोस्, हामी यो बहस मार्फत विशेष कुराहरूका पर्दाफास गर्ने योजनाका साथ तपाईँहरूसँग युट्युबमा प्रत्यक्ष भेट गर्न म कार्यक्रम सञ्चालक भीम पौडेल तपाईँहरूको साथमा उपस्थित भइसकेको छु। दर्शक महानुभावहरू, आज हामी यस्तै बहस गर्ने क्रममा राप्ती सोनारी गाउँपालिकाका कार्यपालिका सदस्य तथा राप्ती सोनारी गाउँपालिका वडा नम्बर 7 का वडा अध्यक्ष रामलखन थारूसँग हामी प्रत्यक्ष कुराकानी गर्दैछौँ र आजको उहाँको कुराकानीमा हामी राप्ती सोनारी गाउँपालिकामा के भइरहेको छ र कसरी काम अगाडि बढिरहेको छ र पछिल्लो समयमा अब देशमा बजेट भ्याइने बेला भएको छ र बजेट सिद्ध्याउनु पर्ने बेला भएको छ। राप्ती सोनारी गाउँपालिकाले मात्र 100मा 25% मात्रै बजेट सिद्ध्याएको हामीले जानकारी पाएका छौँ। राप्ती सोनारीका गाउँपालिका सायद नेपालकै सबैभन्दा ठुलो गाउँपालिकाको रूपमा चिनिन सकिन्छ। भूगोलको हिसाबले धेरै ठुलो यो गाउँपालिका सायद नेपालकै ठुलो गाउँपालिकाको रूपमा रहेको छ होला। आज कुराकानी गरौँ यो गाउँपालिकाभित्र किन त 25% मात्रै बजेट कार्यान्वयन भयो र बाँकी 75% बजेट फ्रिज हुने सम्भावना भइरहेको छ। यो कमजोरी कसको, हामी खुदल्ने प्रयास गर्नेछौँ। सोही गाउँपालिकाका कार्यपालिकाका एक सदस्य तथा गाउँपालिका वडा नम्बर 7 का वडा अध्यक्ष रामलखनलाई यहाँलाई स्वागत छ।
हजुर धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर सन्चै।
गाउँपालिकामा त 25% मात्रै बजेट भ्याउनु भयो, तपाईँ वडा अध्यक्ष पनि कति पाउनुभयो तपाईँले?
हजुर। अब मैले मात्र भन्दा पनि हाम्रो राप्ती सोनारी गाउँपालिका 9वटै वडामा चाहिँ हाम्रो वडाले सिलिङ पाएको 1 करोड 25 लाख हो र सोही अनुसार मैले पनि राप्ती सोनारी गाउँपालिका यो 7 नम्बर वडामा 1 करोड चाहिँ 25 लाखको सिलिङ पाएको थिएँ। 1 करोड 25 लाख पाएको थिएँ भनौँ।
1 करोड 25 लाख के गरेर भ्याउनु भयो?
मेरो 1 करोड 25 लाख, जबकि हाम्रो सुरुवातको सालमा यो त निकै कम सिलिङ हो। हाम्रो सुरुवातको सालमा हामीले जुन हिसाबले भन्यौँ 9वटा वडा छ, टोटल बजेटको 9वटा वडामा नै चाहिँ आवश्यकता अनुसारको बजेट विनियोजन हुनुपर्छ भन्दै गर्दा आवश्यकता अनुसारको बजेट विनियोजन त भएन, तर दामाशाही ढङ्गबाट चाहिँ बजेट विनियोजन भयो र गत साल हाम्रो चाहिँ लगभग 3.5 करोडको हाराहारीमा, 3.5 करोडको हाराहारीमा चाहिँ बजेट वडाहरूमा आएको थियो भने यो साल त 1 करोड 25 लाखको मात्र सिलिङ छ। अब जहाँ 3.5 करोड आइसकेपछि पनि अलिकति अभाव चाहिँ महसुस हुने वडामा अब 1 करोड 25 आइसकेपछि त मेरो यो केही पनि भएन। नभइसकेपछि पनि मैले गत साल चाहिँ ग्राबिल जहाँ जहाँ ग्राबिल गरेका थियौँ, अब ग्राबिल चाहिँ नाली बिनाको ग्राबिल यदि गरियो भने चाहिँ टिकाउ हुँदैन भन्ने जुन ठाउँमा ग्राबिल गरिएको थियो त्यो ठाउँमा अहिले चाहिँ नाली बनाउने कामहरू भइरहेको छ। सानो सानो मैले एक दुई ठाउँमा चाहिँ पुलको व्यवस्था गरेको छु।
1 करोड 25 लाख रुपियाँ तपाईँले नाली र बाटोमा खर्च गर्नुभयो।
हजुर, नाली बाटो छ अनि विद्यालयका चाहिँ भवनहरू पनि बनिराखेका छन् हैन।
त्यही काममा नै खर्च भइरहेको।
त्यसो भने तपाईँको वडामा 1 करोड 25 लाख तपाईँले भ्याउनुहुन्छ र भ्याउनु भयो।
हजुर, म 1 करोड 25 लाख चाहिँ एकदम टाइममै भ्याउँछु र अहिले एकदमै सबै कामहरू जति पनि मेरो वडाको सिलिङ थियो र जति पनि हाम्रो 24-25 तथा योजना मेरो बर्खाले पनि रोक्दैन र यो आर्थिक चाहिँ वर्ष चाहिँ यो मसान्त पनि आउन लाग्यो, यसले पनि कुनै रोक्नेवाला छैन।
त्यसो भने बर्खाले तपाईँको कामलाई रोक्दैन भने तपाईँको गाउँपालिकामा तपाईँले पाउनु भएको सिलिङ जुन छ तपाईँले भ्याउन सक्ने, तर तपाईँको गाउँपालिका सिङ्गो गाउँपालिकामा त 75% बच्यो नि त, किन?
हजुर हो, अब यसमा विविध कारणहरू छन्। अब कारणहरूमध्ये विविध कारणहरू के छन् भनेपछि मैले यो कुरा एकदमै तपाईँले एकदम धेरै चाहिँ यहाँको वास्तविकता अर्थात् हाम्रो राप्ती सोनारी गाउँपालिकामा जुन अहिले भइराखेको छ वास्तविकता नै यही छ। यस मानेमा म पनि दुःखी छु यसमा, किनभने म पनि त्यो बोर्ड सदस्य अर्थात् त्यो गाउँपालिकाको एउटा त्यहाँ पनि मिटिङमा चाहिँ समावेश हुने एउटा व्यक्ति अर्थात् एउटा बोर्ड सदस्य भएको नाताले म पनि दुःखी छु। हाम्रो वडाहरूमा चाहिँ 1 करोड 25 लाखको सिलिङ दिइयो र बाँकी बजेट चाहिँ पछि विनियोजन गर्ने अर्थात् गाउँपालिकाले नै विनियोजन गर्ने भनेर चाहिँ ढिक्का बजेटहरू गाउँपालिकामा राखियो। गाउँपालिकामा राखिसके पछाडि हामीले सुरुवातको सालमा 3.5-3 करोड बजेट हामीले खर्च गर्न सफल भयौँ। 3.5-3 करोड बजेट खर्च गर्न सफल भइसकेपछि अलिकति गत साल पनि ढिलो काम सञ्चालन भएको थियो। तर गत साल के भयो भनेपछि हामीले सबै जनतालाई के भन्यौँ भनेपछि यो साल चाहिँ चुनाव ढिलो भयो, असार 14 गते चुनाव भयो, गाउँसभा गर्न ढिलो भयो। अब चाहिँ अर्को साल अर्थात् 75 सालमा त हामी चाहिँ बर्खा लगत्तै बर्खा सक्ने बित्तिकै हामीले काम सञ्चालन गर्छौँ भनेर हामीले जनतालाई भन्यौँ। जनताहरूले पनि हो रहेछ, चुनाव पनि ढिलो भयो, गाउँसभा पनि ढिलो भन्ने कुरा उहाँहरू चाहिँ बुझ्नुभयो जनताले।
जस्तो तपाईँ सबैभन्दा लगभग त तपाईँ अहिले 30 वर्ष पुग्नुभयो, 30 वर्ष यो गाउँपालिकाकै सबैभन्दा कान्छो उम्मेदवार पनि हुन्छ, कान्छो वडा अध्यक्ष पनि हुनुहुन्छ हो।
तर हजुर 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 हजुर
र तपाईँ पढ्नु पनि भएको छ, तपाईँ अर्थशास्त्र पढ्नु भएको, अर्थशास्त्रको विद्यार्थी पनि।
हजुर हजुर हजुर
यो खर्च गर्ने क्रममा
हजुर
कर्मचारीले रिङ्गाउँछन् या त अहिले वडा अध्यक्ष नै कि गाउँपालिका अध्यक्ष या उपाध्यक्षकै मिलोमतमा ढिक्का बजेटहरू राखेर त्यसलाई सिद्ध्याउने कोसिस गरिन्छ?
हजुर। अब यसमा चाहिँ म कर्मचारीलाई त म दोष दिन चाहँदैन। अब यद्यपि चाहिँ होला कतिपय कर्मचारीको पनि कमी कमजोरी हुन सक्छ, किनभने प्रशासन चलाउने उहाँहरू हो। तर समग्रमा मैले जुन एउटा हेरिराखेको छु, प्रत्यक्ष आफूले देखेको र भोगेको कुरामा चाहिँ यसमा चाहिँ गाउँपालिकाको चाहिँ अब अध्यक्षज्यू लगायत अध्यक्ष अर्थात् गाउँपालिकाको जो टिम छ नि होइन, अब हाम्रो त जेसुकै भए तापनि अब त्यहाँ चाहिँ हामी त प्रत्येक राजनीतिक दलबाट गएका हुन्छौँ। त्यहाँ कारण त्यहाँ जसको बहुमत छ नि अर्थात् गाउँपालिकाको अध्यक्ष सहितको जसको बहुमत छ नि उहाँहरूको कमजोरीको कारणले गर्दा नै त्यो भएको छ भन्ने मलाई लाग्छ।
के कमजोरी गर्नुभयो 75%?
कमजोरी के भयो भने अघि नै मैले पोइन्टमा आउँदै थिएँ, मैले के आउँदै थिएँ भनेपछि हामीले अर्को सालदेखि बर्खा लगत्तै हामी काम गर्छौँ भनेर हामीले जनतालाई आश्वासन दियौँ। दिइसकेपछि हाम्रो गाउँपालिकाले बर्खा लगत्तै काम त चालु गर्यो, बर्खा लगत्तै काम चालु गर्यो, तर फरक के, हामीले बर्खा लगत्तै चाहिँ विकास निर्माणको काम चालु गर्छौँ भनेर जनतालाई आश्वासन दिएको, तर गाउँपालिकाले के गर्यो भनेपछि बर्खा लगत्तै बर्खा सकिने बित्तिकै प्राविधिक फाल्ने काम गर्यो। प्राविधिक फाल्ने काम हुँदै गर्दा मैले 7 नम्बरको वडा अध्यक्ष म आफै व्यक्तिगत रूपमा म धेरै विरोध गरेँ, यो प्राविधिक फाल्नु हुँदैन, हामी त काम गर्नुपर्छ, प्राविधिक भएन भने काम कहाँबाट हुने, त्यही कारणले गर्दा प्राविधिक फाल्नु हुँदैन भनिसकेपछि त्यहाँ धेरै चर्को विवाद भयो। विवाद भइसकेपछि होइन प्राविधिक फाल्नुपर्छ, अनि उहाँहरूलाई मैले के भनेपछि ल म पनि प्राविधिक फाल्ने सहमति हुन्छु, तर के कारणले गर्दा प्राविधिक फाल्ने भनिसकेपछि उहाँहरूले भन्नुभयो प्राविधिकलाई इस्टिमेट बनाउन आउँदैन, योजना बनाउन आउँदैन, ड्रइङ गर्न पेपर खिच्न आउँदैन, केही पनि बनाउन आउँदैन, उहाँहरू अनभिज्ञ हुनुहुन्छ, त्यस कारणले गर्दा यो हटाउने उहाँहरूलाई यो नराम्रो कर्मचारी थिए भन्ने कुरा गरिसके पछाडि मैले त्यही बेला पनि भने हुँ, त्यति बेला पनि मिडियाहरूमा आयो होला, मैले धेरै कुराहरू त्यति बेला पनि भने, किनभने त्यहाँ दुईवटा कर्मचारी ठाई कर्मचारी थिए, बाँकी करारमा नियुक्ति गरेको थियो गाउँपालिकाले। त्यस कारणले मैले त्यही बेला भने यदि त्यो कर्मचारीलाई फाल्ने हो भने ठाई कर्मचारी जो छन् ठाई कर्मचारीलाई पनि एउटै आरोप छ, करारलाई पनि एउटै आरोप छ कि उनीहरूलाई कुनै पनि इस्टिमेट बनाउन आउँदैन भनेपछि मैले भने यो गाउँपालिकाले अर्थात् यो बोर्ड बैठकले हामीले निर्णय गर्न सक्छौँ, प्रश्न गर्न सक्छौँ गाउँ के भन्छन् लोकसेवा आयोगलाई, कस्तो किसिमको गाउँपालिका लोकसेवा हो त्यो होइन, जसलाई इस्टिमेट बनाउन आउँदैन त्यसलाई ठाई नियुक्ति दियो। अनि भनिसकेपछि हामीले लोकसेवामाथि प्रश्न चिन्ह उठाउँ अनि मात्र हटाउँ, हामीले उठाउन सक्छौँ। यसै गरी करार कर्मचारीको हकमा यदि उनीहरूलाई इस्टिमेट बनाउन जानेन भने तिनीहरूलाई भर्ना गर्न म गएको थिएन, यसलाई त गाउँपालिकाले भर्यो नि होइन। गाउँपालिकाले राम्रा भनेर भरेको कर्मचारी अनि एक वर्ष चाहिँ काम पनि गर्ने अनि तिनीहरूलाई चाहिँ हटाउने, तुरुन्तै हटाउने सबै गाउँका
राजनीतिक सोचले हटाइयो या त उनीहरूले साँच्चीकै काम गर्न सकेका थिएन?
म त सिधै भन्छु त्यहाँ त काम गरेको थिएँ। म त झन् उहाँहरूलाई फुलमाला लगाउने भनेको थिएँ, किनभनेपछि देशकै सबभन्दा ठुलो गाउँपालिका अघि तपाईँले पनि भनिसक्नुभयो र यहाँ लगभग लगभग 750को हाराहारीमा गत साल योजनाहरू थियो। 750 चाहिँ योजना 5जना कर्मचारी, 5जना कर्मचारीले, प्राविधिक कर्मचारीले के भन्छ 750 योजना यद्यपि चुनावको कारणले गर्दा ढिलो सञ्चालन भएको थियो, तैपनि त्यो त छोटो अवधिमा उहाँहरूले चाहिँ रात दिन अहोरात्र खटेर चाहिँ उहाँले चाहिँ त्यो 7.5वटा योजना चाहिँ के भन्छन् बनाउन सफल, अर्थात् त्यो पास गर्न सफल हुनु भएको थियो।
र उहाँलाई हटाइयो अहिले
अहिले उहाँहरूलाई हटाइयो। त्यस कारणले मैले भने यो गाउँपालिकामाथि पनि प्रश्न चिन्ह खडा गर्न चाहन्छु, त्यो प्राविधिकलाई किन हटाइँदैछ? एक वर्ष अगाडि राम्रा भन्ने अनि त्यही कर्मचारी एक वर्षपछि नराम्रा अर्थात् इस्टिमेट बनाउन जान्दैन, इक्जाम त गाउँपालिकाले लियो नि भनेर भनिसकेपछि यसको धेरै बहस नगरौँ, यसलाई चाहिँ निर्णय गरौँ भनिसकेपछि बहुमत उहाँहरूको थियो। मेरो चाहिँ नोट अफ डिसिजन छ, मैले त्यसमा चाहिँ सहमति जनाउँदैन, यो मुद्दामा म असहमत छु। मेरो असहमतिको बावजुद त्यसरी फालियो, मसँग आपत्ति भएन, फालियो होइन।
कि तपाईँको मान्छे फालेर हो?
होइन, मेरो मान्छे त त्यहाँ, मेरो मान्छे त्यो मान्छे होइन, मैले फ्रेस, म किन कुनै पनि मैले परीक्षामा इन्भल्भ भएको छैन होइन, तपाईँ हेर्न सक्नुहुन्छ, सोध्न सक्नुहुन्छ होइन।
जस्तो जुन इन्जिनियर गएको छ त्यहाँ तपाईँको मान्छे नपरेर तपाईँले नोट अफ डिसेन्ट गर्नुभएको हो कि
होइन, मैले जुन विकास निर्माणमा जुन बाधा हुने काम जुन भइरहेको थियो, किनभने प्राविधिक बेगर त कुनै पनि इस्टिमेट बन्दैन नि, कुनै पनि काम हामीले एउटा ढुङ्गा उठाउन सक्दैनौँ प्राविधिक बेगर। अनि त्यस्तो किसिमको अति आवश्यक चिजलाई फाल्ने निर्णय गरिसकेपछि म कसरी सहमति जनाउने होइन?
अहिले के भएको छ?
होइन, अब बिचमा के भयो भनेपछि त्यसपछि फाल्ने एउटा गल्ती त गाउँपालिकाले गरिहाल्यो होइन, गर्यो। गरिसकेपछि अर्को गल्ती के गर्यो भनेपछि 4-4 महिनासम्म चाहिँ मान्छेलाई सर्च गरियो होइन, तपाईँको 4-4 महिनासम्म प्राविधिकलाई भर्ना गरिएन, पेन्डिङमा राखियो, अनिर्णयको बन्दी बनाइयो गाउँपालिकालाई। बीचमा जुन जुन बेलामा मिटिङ भएको छ, प्राविधिक कहिले राख्ने, कहिले विकास निर्माणको काम सञ्चालन गर्ने, किनभने सङ्घीय सरकारले त बजेट असारमा नै पठाइदिन्छ नि त, साउन 1 गतिदेखि त हामी योजना सञ्चालन गर्नुपर्ने हो। तर हामीले त्यो फालिसकेपछि, प्राविधिक फालिसकेपछि 4-4 महिनासम्म चाहिँ प्राविधिक त्यहाँ भर्ना गरिएन। परिणामस्वरूप आज त्यो टाइममा हुने विकास निर्माण यति पछाडि ढकेलिएको छ र 1 करोड 25 लाखको मात्र सिलिङ थियो। मेरोमा यहाँ चाहिँ वडामा काम सम्पन्न भएर अब अर्को योजना भएको भए पनि काम गर्ने, त्यत्तिकै सकाएर पनि उपभोक्ता समिति त्यति बसिराखेको अवस्था छ। ठुल्ठुला योजनाहरू ठुल्ठुला पावर र पहुँचको भरमा आफ्नो एरियामा जस्तै गाउँपालिका प्रमुखहरू या उहाँ निकट अर्थात् निकट वडाहरूमा चाहिँ ठुल्ठुला योजनाहरू हालियो। हालिसकेपछि पनि हालेर मात्र के काम होइन, टाइममा सञ्चालन हुन सकेन। टाइममा सञ्चालन हुन नसकेपछि त्यो बजेट अब फेरि जाने अवस्थामा चाहिँ अहिलेसम्म टेन्डर हुन सकिराखेको छैन। यसको पुरै कारक तत्त्व के हो भनेपछि प्राविधिक फालेर टाइममा प्राविधिक भर्ना नगरेर त्यो गाउँपालिकालाई ठुलो कमजोरीको रूपमा मैले लिने गर्छु। त्यो कमजोरीको कारणले गर्दा यो 60,000 मतदाता जुन छन् राप्ती सोनारी गाउँपालिकामा सबैलाई घाटा लागिराखेको छ। किनभने यो साल जुन 25% मात्र बजेट खर्च भइराखेको छ, राज्यले चाहिँ असार जेठमा पठाएको छ बजेट, त्यो पठाइसकेको बजेट अहिलेसम्म कार्यान्वयन हुँदैन, फेरि जान्छ। फेरि गइसकेपछि सरकारले के बुझ्छ भने राप्ती सोनारी गाउँपालिकाले खर्च गर्न सकेन, अब अर्को साल चाहिँ थोरै सिलिङ पठाउनुपर्छ, कम बजेट पठाउनुपर्छ। अब कम बजेट पठाइसकेपछि राम्रो गर्ने वडालाई पनि त्यही हुन्छ, नराम्रो गर्ने वडालाई पनि त्यही हुन्छ। एउटाको कारणले गर्दा, एउटा गलत निर्णयको कारणले गर्दा सबैलाई चाहिँ सँगै चाहिँ त्यो मुछिएको छ।
तपाईँको जुन 25% काम भएको छ नि, के केमा खर्च गरेको छ अहिले गाउँपालिकाले?
त्यसमा यही हो हामीले जुन गरिराखेका छौँ। अहिले सामान्य ससाना जो योजनाहरू छन्, जुन ग्राभेलका योजनाहरू होलान्, नाली निर्माण होलान्, ससाना पुल होलान्, होमपाइप खरिद होलान्, धारा खरिद होलान् होइन, त्यस्तामा खर्च गरिरहेको छ।
मात्र तपाईँले
र जसमध्ये 2 करोडको बराबरमा त हाम्रो चाहिँ विभिन्न खालको चाहिँ वितरणमा सकिएको छ। वितरणमुखी कार्यक्रम जस्तै वितरण भयो, जस्तै कि कतै चाहिँ मेला भयो, कतै के भन्छन् कुनै सहयोग भयो, त्यो सहयोग गरेर मात्र लगभग 2 करोडको हाराहारीमा टोक आदेशबाट वितरण भइराखेको, पैसा सकिराखेको अवस्था छ।
कस्तो के के वितरण भयो? सहयोग कति? 2 करोड पैसा सिद्ध्याएर बिना उद्देश्यको पैसा
बिना उद्देश्यको पैसा अर्थात् सामान्य त्यो त्यसमा हामीले पाइने, मतलब हामीले पाउने होइन कि मतलब त्यस्तो किसिमको।
तपाईँले कति पाउनुभयो त्यहाँमा? भनेको तपाईँ मार्फत कति, तपाईँले त्यो 2 करोडमा तपाईँको कोहीलाई भनेर कति माग्नुभयो?
अब हामीले त के भन्छन् वडाबाट त हामीले वडाबाट दिनै मिल्दैन होइन, वडामा त तपाईँको खाता सञ्चालन हुँदैन, तपाईँलाई थाहा छ होइन। त्यसपछि वडाबाट हामीले सिफारिस गर्ने हो, वडाबाट सिफारिस लगेर जानुहुन्छ होइन, त्यो पाउनुहुन्छ। मैले पनि केही व्यक्ति अति आवश्यक चाहिँ व्यक्तिहरूलाई, जस्तै बिरामीलाई, कुनै चाहिँ अशक्त मान्छे जो हुन्छ नि, एकदम अत्यन्त विपन्न गरिब, त्यस्ता मान्छेलाई सिफारिस दिइसकेपछि जुन दिने बोर्ड निर्णय गरेर जुन दिने छ, बोर्ड निर्णय गरेर दिने कुरालाई हामीले चाहिँ सिफारिस गरेका छौँ। तर कतिपय अवस्थामा बोर्ड निर्णय भएको छ, कतिपय अवस्थामा बोर्ड निर्णय नभएर पनि तपाईँको टोक आदेशको आधारमा पनि चाहिँ रकमहरू वितरण भएको पनि छ त्यहाँ।
तपाईँको गाउँपालिकाले लक्षित वर्गका निमित्त भनेर त विकासका निमित्त भनेर तपाईँले त्यो बजेट त छुट्याउनु भयो, लक्षित वर्गका लागि भनेर के कति बजेट छुट्याउनु?
हजुर, मैले लक्षित वर्गको लागि हामीले गत साल पनि छुट्यायौँ। अब यो साल तपाईँको के थियो भनेपछि यो साल हामीलाई 1 करोड सिलिङ, फेरि मापदण्ड के भन्यो भने पूर्वाधार विकास बाहेक अन्य तपाईँहरूको लागि छैन त्यसमा पैसा, पूर्वाधारको लागि मात्र छुट्याउनुहोस् भन्ने कुरा आयो। त्यति बेला आइसकेपछि हामीले पूर्वाधारको लागि मात्र छुट्यायौँ 1 करोड 25 लाख, होइन। त्यसपछि लक्षित वर्गको कार्यक्रम समग्र चाहिँ गाउँपालिकामा राख्ने भन्ने कुरा भयो। त्यसपछि गाउँपालिकामा राखियो, त्यो गाउँपालिकामा राखिसकेपछि अब वडामा पनि नदिने, गाउँपालिकामा पनि कार्यक्रम सञ्चालन नगर्ने, अनि मैले अहिले पनि सञ्चालन गरेको छैन।
अहिलेसम्म गरेका छैन।
त्यसपछि मैले अस्ति नै बिचमा फेरि यही विषयमा मैले कुरा उठाएको छु। मैले के भने भनेपछि लक्षित वर्ग अर्थात् हामीले सङ्घीय ढाँचामा गइसकेपछि त गाउँ गाउँमा सिंहदरबार भनेका छौँ, अनि ज्येष्ठ नागरिक सम्मान कार्यक्रम गर्ने रे। ज्येष्ठ नागरिक सम्मान कार्यक्रम त्यो 70 वर्ष 80 वर्ष पुगेका मान्छेलाई गाउँपालिकामा ज्येष्ठ नागरिक सम्मान भयो भने त्यहाँ जाने बेलामा त्यो घामले गर्दा, बीपी हाईले गर्दा केही अब ज्येष्ठ नागरिकलाई के भयो भने उसको जिम्मेवारी कसले लिने भनेपछि त्यति टाढा चाहिँ लक्षित वर्गको कार्यक्रम त वडामा नै सञ्चालन गर्नुपर्छ, वडामा दिनुपर्छ भन्ने कुरा गरिसकेपछि फेरि भर्खर अब यति दिनसम्म पहिल्यै वडामा सिलिङ पठाइदिएको भए त अहिलेसम्म त्यो कार्यक्रम सम्पन्न भइसक्थ्यो नि। गाउँपालिकामा ठिक्क राखियो, त्यसपछि सबैतिरबाट चाहिँ त्यो भइसकेपछि ल ठिकै छ अब चाहिँ वडामा लैजानुहोस् भनिसकेपछि अब टाइम कम भयो नि। मैले लक्षित वर्गको कार्यक्रम युनिक खालको कार्यक्रम जस्तै 3 महिना मलाई चाहिँ अब तालिम सञ्चालन गर्न मन लाग्यो, सिलाइ कटाई तालिम सञ्चालन गर्न मन लाग्यो, सम्भव छैन। अब अन्य तालिमहरू 3 महिना 4 महिना 6 महिने अलिकति एडभान्स टाइपको राम्रो टाइपको तालिम सञ्चालन गर्न खोज्यो भने त्यो सम्भव छैन। अब भनेपछि अब त्यो अहिले जुन सिलिङ आएको छ, अहिले 8 लाखको जुन सिलिङ आएको छ, अब चाहिँ त्यसलाई अब ज्येष्ठ नागरिक सम्मान कार्यक्रम त हामीले अब गर्ने भनिराखेका छौँ।
अब के गर्नुहुन्छ?
ज्येष्ठ नागरिक सम्मान कार्यक्रम हामीले गर्ने, वडामा गर्ने, त्यसमा त अब ज्येष्ठ नागरिक सम्मान कार्यक्रम त एक दिनको कार्यक्रम हो, होइन। अब अन्य कार्यक्रमहरू जुन छन्, अन्य कार्यक्रमलाई अब चाहिँ त्यो तालिम छ, अन्य अन्य कार्यक्रम छ, त्यसलाई अब सशक्तिकरणमा मात्र बदलेर अब त्यसलाई फ्रिज हुन दिइन्न, त्यो पनि अब
अब त्यो फ्रिज हुन्छ दिन्न, तर आफ्नो परेका मौका परेकालाई चाहिँ ल अब गरी खाऊ भन्ने हुन्छ।
होइन, त्यस्तो पनि होइन। मैले के भनेको छु भने
समग्र गाउँपालिका तपाईँको वडामा तपाईँले त्यो गर्नुहुन्छ, गाउँपालिकाले अब त्यही गर्छ।
हजुर, अब गाउँपालिकाले के गर्छ त्यो गाउँपालिकाले जानोस्, तर मैले आफ्नो वडाको हकमा मैले
योजना के गरेको छैन गाउँपालिकाले, यो गर्छु भनेर योजना केही गरेको छैन अहिलेसम्म, केही नीति बनाएको छैन, कार्यक्रम केही गरेको छैन,
अहिले तत्कालीन अवस्थामा चाहिँ त्यसले चाहिँ ढिक्का बजेट मात्र राखिराख्यो, केही पनि बनाएन। पछिल्लोपल्ट चाहिँ हामीले चाहिँ बोर्ड मिटिङहरूमा यो चाहिँ लक्षित वर्गको कार्यक्रम चाहिँ वडाले नै सञ्चालन गर्न पाउँछु भनिसकेपछि त्यो दबाब हालिसके पछाडि अनि प्रत्येक वडाले चाहिँ पत्र काट्यो। पत्र काटिसकेपछि हामीले योजना बनाएर कार्यक्रम बनाएर अहिले चाहिँ गाउँ पेस गरेका छौँ, भ्याइँदैछ।
पेश गर्नु भएको छ। जो अब महिना भ्याइँदैछ, अब महिना भ्याइँदैछ, बल्ल तपाईँले लक्षित वर्गका कार्यक्रमहरूको बजेट भ्याउनेतिर लाग्छ।
हजुर हजुर हो, त्यस कारणले
कति छ यसमा बजेट?
यसमा प्रत्येक वडालाई 8 लाख 8 लाख छ।
एउटा वडालाई 8 लाख रुपियाँ। अब तपाईँले कति महिनामा भ्याउनुपर्छ?
यो चाहिँ अब कति अब 2 महिना 1.5 महिना छ भनौँ न, अब 2 महिना भनौँ न, 2 महिनामा भ्याउनुपर्छ मलाई,
वैशाख, जेठ, अब असार, 2 महिनामा तपाईँले भ्याउनु पर्यो भने यो 2 महिनामा तपाईँले 8 लाख रुपियाँ सक्नुहुन्छ, सक्नु पर्यो, नत्र फ्री जान्छ।
सक्नुपर्छ होइन, नत्र फेरि जान्छ। त्यस कारणले गर्दा मैले के भनेको हुँ भने यदि पहिल्यै दिएको भए, जुन बेलामा 1 करोड 25 लाखको सिलिङ थियो त्यही बेला नै त्यो प्लस गरेर दिएको भए होइन, यो नाटक नगरिदिएको भए, अर्थात् पहिला गाउँपालिकामा चलाउने, गाउँपालिकाले त भिजन हुनु पर्यो नि त, के गर्ने वर्षैभरिको कुन काम कहिले एउटा रुटिन हुनुपर्ने नि, जसलाई जे मन लाग्यो जतिखेर जे मन लाग्यो त्यही गर्दिनँ।
तपाईँको गाउँपालिकाले योजना बनाउँदैन?
को कारणले गर्दा अब योजना बनाऊ, योजना त नीति छ, नियम छ, विधि विधान मान्नु पर्यो नि त। मैले यहाँ हाम्रो गाउँपालिकामा तपाईँले मैले भनौँ तपाईँलाई होइन, त्यहाँ त अब के हुन्छ, अब पावर र पहुँच अब जसको छ, बहुमत जसको छ होइन, अब त्यही हिसाबले अब बहुमत त छ त, अब प्रमुखजीहरूको नै बहुमत छ नि त होइन, नेपाली काङ्ग्रेसको।
कसको हैकम बढी चल्छ त्यहाँ? बहुमत कसको छ भन्दाखेरि प्रमुख भनेपछि नेपाली काङ्ग्रेसको भनेपछि तपाईँ नेकपाको पहुँच कति छ त्यहाँ?
हजुर, अब नेकपाको हाम्रो चाहिँ पहिला चाहिँ हामी 3 जना, अहिले 4 जना छौँ नेकपाको होइन, अब 4 जना, हामी 4 जना होइन, अरू कुनै पनि छैन, हामी दुईवटा पार्टी मात्रै हो होइन।
अब फोरम होला, दुईवटा पार्टी, दुईटा पार्टी जे होस् गाउँपालिकामा लडिरहनु भएको छ।
हजुर, अब त्यहाँ भनेपछि अब जनताको लागि त लड्नु पर्यो नि, जनताको हितमा निर्णय हुन्छ, सर्वाङ्गीण जनताको फाइदाको लागि हुन्छ भनेर त्यहाँ बोलिन्छ। मैले यो लक्षित वर्गको कार्यक्रमको लागि पनि मैले बोलेको हुँ होइन, सबै दामाशाही बाँडिनु हुँदैन, यो चाहिँ समतामूलक ढङ्गबाट बाँडिनुपर्छ, चाहे त्यो पूर्वाधारको विकास होस् चाहे लक्षित वर्गको। मेरो राप्ती सोनारी गाउँपालिकामा 9वटा वडामा, किनभने प्रमुख भनेको के हुन्छ भने 9वटै वडाको प्रमुख हो नि त, भइसकेपछि 9वटा वडामा कस्ता कस्ता समुदाय छन्, कस्ता कस्ता मान्छे छन् भन्ने कुरा थाहा पाउनुपर्छ कि पर्दैन? त्यस कारणले गर्दा यदि 8 लाख रुपियाँ अन्य वडाको लागि फिट हुन सक्छ भने 7 नम्बर वडाको लागि हुन सक्दैन, किनभने यहाँ दुईटा लक्षित वर्ग प्लस छन्, एउटा मधेसी एउटा मुस्लिम, अरू त सबै ठाउँमा छन्। अपाङ्ग अरू ठाउँमा पनि छन्, ज्येष्ठ नागरिक अरू ठाउँमा पनि छन्, महिला अरू ठाउँमा पनि छन्, दलित अरू ठाउँमा पनि छन्, के भन्छन् अल्पसङ्ख्यक अरू ठाउँमा पनि होलान्, तर मुस्लिम र चाहिँ मधेसी समुदाय त मेरो वडामा मात्र छ नि, भनेपछि प्लस गरेर दिनुपर्छ। अब चाहिँ यो समानता ढङ्गबाट होइन, समतामूलक ढङ्गबाट नै बजेट विनियोजन गर्नुपर्छ, चाहे पूर्वाधारको होस् चाहे लक्षित वर्गको होस् भन्ने कुरा गरियो, तर त्यसको कुनै पनि सुनवाई भएन। खैर त्यो 8 लाख आएको छ, यो पनि टाइममा आइदिएको भए हामीले सोचेको जस्तो साँच्चीकै जीवन व्यवहारमा लागू गरेर त्यो तालिम सिकिसकेपछि जीवनमा फाइदा हुने खालको, जीविकोपार्जन गर्ने खालको त्यो किसिमको युनिक योजना बनाएर हामीले चाहिँ सञ्चालन गर्न सक्थ्यौँ। तर अब टाइम छोटो भएको कारणले गर्दा अब सशक्तिकरण कार्यक्रम बाहेक हामी त्यो कुनै पनि चलाउन सकिँदैन।
गर्न सकिन्न, अब भाषण दिनै सक्ने।
सशक्तिकरण कार्यक्रम चलाउने भन्ने कुरा नै भइराखेको अवस्था छ। या हामीले छोटो अवधिमा कुनै एउटा तालिम सालिम दिन सकिन्छ भने त्यो खालको पनि कुरा भइराखेको छ। मैले सूचना निकालेको छु, यहाँ प्रपोजलहरू पनि पेश भइसकेको छ। त्यो गरेर हामीले चाहिँ पारदर्शी ढङ्गबाट त्यो हिसाबले नै कार्यक्रम सञ्चालन गर्ने जमर्को गरिराखेको छौँ।
अब 8 लाख रुपियाँ त प्रत्येक वडाले अब 2 महिनामा भ्याउनुपर्छ। 2 महिनामा भ्याएर त्यसको बिल पेस गरेर पेस्की भुक्तानी सबै लिएर छुटिनुपर्छ।
हजुर
अब यो पैसा कसरी भ्याइने हो? अब यो त चासोकै विषय छ। अब यो पैसा चाहिँ कसरी जान्छ, तपाईँले सही ढङ्गले प्रयोग गरे तापनि अरूले कसरी प्रयोग गर्छ भन्ने त प्रश्न नै छ।
हजुर
अब यो तालिम गोष्ठीहरू मार्फत अब तालिम गोष्ठी 3 दिने 4 दिने तालिम गर्ने, गोष्ठी गर्ने, भाषण दिने, सिद्ध्याउने, अब यसलाई प्रयोगमा ल्याउने भन्ने कुरा त अब क्षणिक सपना मात्रै हुने जस्तो देखिन्छ।
हजुर हजुर।
तपाईँको गाउँपालिकामा ढिक्का बजेट कुन कुन शीर्षकका ढिक्का बजेटहरू राखिए
अब यो ढिक्का बजेट, मैले ढिक्का बजेटको जुन संज्ञा दिएँ, ढिक्का बजेट चाहिँ त्यो शीर्षक
भनेको शीर्षक बेगरका बजेटहरू कति शीर्षक
बेगर, जबकि नियमले अवन्डा बजेट अर्थात् बिना ढिक्का बजेट यसरी राख्नै मिल्दैन। गाउँसभाबाट चाहिँ टोटल बजेट ब्रेकडाउन हुनुपर्छ, नियम कानुनले त्यो भन्छ।
भन्छ भने बिना शीर्षकको 75% बजेट चाहिँ बिना ढिक्काकै बजेट हो, त्यो बिना शीर्षकको
तर बजेट पनि नै ढिक्का नै पछि चाहिँ ब्रेकडाउन त्यसलाई गरियो होइन। प्रथम दोस्रो गाउँसभाबाट ब्रेकडाउन त्यसलाई गरियो। गरिसकेपछि मैले अघि नै यो 25% चाहिँ काम भयो, तर 75% भएन भन्नुको मतलब के हो?
चाहिँ काम भनेको त्यो ब्रेकडाउन भयो।
75% चाहिँ ढिक्कै छ भन्ने होइन कि त्यो पनि ब्रेकडाउन भयो। ब्रेकडाउन भइसकेपछि ठुल्ठुला योजना भएको कारणले गर्दा टेन्डर खोल्नुपर्छ, टेन्डर खोल्नुपर्छ, योजना बनाउनुपर्छ, इस्टिमेट बनाउनुपर्छ। तर अघि नै मैले भनिहालेँ नि समस्या प्राविधिक नै। अनि अर्को समस्या के छ हाम्रो गाउँपालिकामा अहिले भर्खरै पछिल्लो समयमा चाहिँ यो भर्खरै 2-4 महिना भयो, 2-3 महिना भयो हजुर।
अहिले प्राविधिक छ? कति महिना भयो प्राविधिक राखेको? 4 महिना भयो। कतिजना प्राविधिक राख्यो?
अहिले चाहिँ तपाईँको त्यही 6वटा प्राविधिक छन् होइन, 6जना प्राविधिक छन्, परीक्षण भइरहेको छ, काम भइराखेको छ।
6जना प्राविधिक छन्, उनको परीक्षण भइराखेको छ, तिनी पनि हट्न सक्छन् फेरि।
अब हट्न सक्छन् त। अब गत सालको त्यो नजिर हेर्ने हो भने त राम्रै काम गरेका थिए, या त मैले पनिसमेन्ट दण्ड र चाहिँ पुरस्कार सहितको चाहिँ कारबाही गर्नुपर्छ भनेको थिएँ। जो राम्रो गर्नेलाई प्रोत्साहित गर्ने, नराम्रो गर्नेलाई दण्ड दिने अर्थात् निकाल्ने, त्यो खालको जाउँ भन्दाखेरि हामीले राम्रो नराम्रो जोसुनै गर्नेलाई मूल्याङ्कन गरी सबैलाई हटाइयो भनेपछि अहिले पनि भन्न सक्ने अवस्था छैन।
यसको अर्थमा गाउँपालिकाको कार्यप्रति तपाईँ असन्तुष्ट हुनुहुन्छ।
म असन्तुष्ट छु, किन भनेपछि गाउँपालिकाको ढिलाइको कारणले गर्दा, हामीले बोर्ड सदस्य भएको कारणले गर्दा आम पब्लिकले त सबैलाई एकैचोटि एउटै तराजुमा तौल्ने गर्छ नि त। तर हामीले राखेका फरक कुराहरू, हामीले बोर्ड मिटिङमा राखेका फरक कुराहरू, हामीले गरेका बहसहरू त पब्लिकले सुन्न पाउँदैन। त्यस कारणले गाउँपालिकाले ढिलाइ गर्ने, गाउँपालिकाले चाहिँ बजेट केन्द्रीय सरकारले टाइममा पठाउने सब चिज गर्ने, योजना नभएर, योजनाविहीन भएर या योजनाविहीन पनि हुने, सल्लाह सुझाव दिँदाखेरि पनि त्यो कार्यान्वयन नगरिदिने, जसको कारणले गर्दा गल्ती एउटाले गर्ने अनि कुरा सबैले सुन्नुपर्ने भइराखेको अवस्था छ। अहिले तपाईँको
गल्ती भनेको गाउँपालिकाको मेयर उपमेयरको भयो,
त्यहाँ गाउँपालिकाको गल्ती भयो,
जसको बहुमत त्यसको गल्ती भयो।
अनि हामी सबैजनाले जवाब दिनु परिराखेको अवस्था छ। त्यस कारणले गर्दा मैले प्रश्न के भन्न चाहन्छु भनेपछि यो जुन प्राविधिक जुन हटाउने काम गरियो, हाम्रो विरोधको बावजुद जुन प्राविधिक हटाउने काम गरियो, प्राविधिक हटाउने काम भएर, किनभने हामी विकास गर्न आएको हो, विकास गर्नको लागि जब हतियारै छैन भनेपछि विकास कसरी गर्न सकिन्छ? जब हतियार छैन युद्ध कसरी लड्ने? प्राविधिक छैन अनि कसरी विकास गर्ने? प्राविधिक फाल्ने। अनि हाकिम पनि तपाईँको मलाई लाग्छ नेपाल अधिराज्यभरि नै चाहिँ सबभन्दा बढी चाहिँ हाकिम फेरबदल हुने गाउँपालिका हो क्या हो, सबभन्दा ठुलो पनि हो र सबभन्दा वर्षमा त अहिले चारवटा कि पाँचवटा चेन्ज भइसक्यो नि त होइन, एक वर्षभित्रै चारवटा हाकिम चेन्ज भइसके।
वर्षमा कतिवटा हाकिम फेरबदल? वर्षमा 4वटा हाकिम।
अब यो कुरा पनि मैले बारम्बार भने आखिरमा किन गइराखेका छन् त हाकिम? यो कुरा किन चाहिँ गाउँपालिकाले आत्मसमीक्षा गर्दैन? हाकिम किन गइहाल्छन् त?
मैले त जुनसुकै हाकिमसँग बसेर कुरा गर्दाखेरि हैन, अब व्यक्तिगत रूपमा उहाँहरूले त्यो भन्नुहुन्छ मलाई तपाईँको गाउँपालिकाप्रति चाहिँ अलिकति मलाई अलिक ठिक लागेन, त्यही भएर म त यहाँबाट सर भएर जान्छु भन्ने कुरा गरिसके पछाडि त त्यही भित्र केही न केही छ त्यहाँ।
त्यसो भने त मेयर तपाईँको त्यहाँको टिमले त्यहाँ काम गर्ने कर्मचारीहरूलाई थ्रेट दिने देखियो।
थ्रेट हो, त्यो निश्चित हो त्यो। किन भनेपछि त्यो थ्रेटिङ दिने, त्यसपछि तपाईँको कुनै अब हुने काम होला नहुने अनावश्यक त्यहाँ दबाब, अर्थात् काम गर्ने वातावरण कहीँ न कहीँ त्यहाँ मिलिराखेको अवस्था छैन।
अब अन्तिममा के भन्नुहुन्छ?
हजुर, अब अन्तिममा म के भन्न चाहन्छु भनेपछि जुन हामीले जनताको चुनावमा गइसकेपछि हामी जनतालाई हामीले के भनेका छौँ भने यो राप्ती सोनारी गाउँपालिकालाई समृद्ध बनाउँछौँ, यो राप्ती सोनारी गाउँपालिकालाई एउटा देशकै नमुना बनाउँछौँ। हामीले विभिन्न बाचा बन्धनहरू हामी जनताको समक्ष गरेका छौँ, जनताले विश्वास गरे, विश्वास गरिसकेपछि
त्यो बुझियो। अब राप्ती सोनारिकामा 75% बजेट फ्रिज नै हुने हो,
त्यो अब कुनै सम्भवै छैन, त्यहाँ सम्भवै छैन।
सम्भवै छैन। भनेपछि अब 25% को विकास जुन सोनारिका गाउँपालिकामा जुन भएको छ त्यो बजेटले यहाँका जनता सन्तुष्टि हुन्छन्?
अब त्यसमा त हुँदैन नि।
हुन्छन् मात्रै हुन्छन्, हुँदैन? हुँदैन। भनेपछि जनप्रतिनिधि भएर आएर
हजुर,
कुनै अर्थ देखियो या देखिएन?
अब यसमा त त्यस्तो भयो भने त देखिन्न।
दुईटा शब्द, देखियो देखिएन? देखिन्न।
हजुर,
भनेपछि जनताको अगाडि उल्लु बन्न बाहेक अरू केही रहेन है।
अब त्यहाँ त्यही भएर मैले स्पष्ट पार्न चाहन्छु। त्यही कारणले गर्दा जनतालाई मैले के गर्न चाहन्छु भने यही कुरा मैले भन्न चाहन्छु होइन। त्यस कारण अब सबैले उल्लु बनाउन खोजेको छैन पब्लिकलाई। उल्लु जसले बनाउन खोजेको छ जनतालाई जुन हिसाबले तपाईँको एउटा सामान्य यिनीहरूलाई केही पनि आउँदैन जसले बुझाएको छ होइन, हो त्यस्ता किसिमको मान्छेलाई बुझ्न जरुरी छ। किन भनेपछि त्यही कमजोरी जुन गाउँपालिकाले जुन गरिराखेको छ होइन, आगामी दिनहरूमा मैले के भन्न चाहन्छु भने त्यस्तो किसिमको कमजोरी गाउँपालिकाले नगरोस्। म जनतालाई के भन्न चाहन्छु भने आफ्नो वडामा अर्को साल अब आगामी वर्षमा जुन बजेट भाषण फेरि भइसकेको छ, अब के भन्छन् बजेट आउँछ, बजेटको सिलिङ आइसकेको छ। अब आइन्दा आगामी दिनहरूमा हामीले कुनै पनि विकास निर्माणको काम अर्थात् बजेटको सिलिङ पठाउँदाखेरि 9वटै वडामा दामाशाही ढङ्गबाट होइन, समानतामूलक तरिकाबाट होइन, समतामूलक ढङ्गबाट। किनभने त्यहाँको जनसङ्ख्या, त्यहाँको भूगोल, त्यहाँको वस्तुस्थिति र त्यहाँको स्थिति हेरेर चाहिँ के भन्छन् दामाशाही नै समतामूलक आवश्यकताको आधारमा बजेट विनियोजन गरिनु पर्दछ र गाउँसभाबाट नै सम्पूर्ण बजेटहरू ब्रेकडाउन हुनुपर्छ। अब कसैको टोक र कसैको झ्यालबाट, कसैको त्योबाट, कार्यकर्ताले कसै झ्यालबाट छिराइदियो, त्यसरी योजना राखिनु हुँदैन। बस्ती स्तरको योजना छनौटबाट जुन योजना जान्छ त्यो योजना चाहिँ बाट चाहिँ गाउँसभाबाट पारित भए त्यो खालको आउनुपर्छ। र यो बर्खाको समयमा बाहेक बर्खा सकिने बित्तिकै लगत्तै चाहिँ काम सञ्चालन गऱ्यौँ भनेपछि गर्नुपर्छ।
गर्नुपर्छ। त्यसमा तपाईँ पनि मेम्बर हुनुहुन्छ, त्यसमा तपाईँले पनि पहल गर्नुहुन्छ।
हजुर, म यसमा पहल गरिराखेको छु, योभन्दा अगाडि पनि पहल गरेकै हो र अझै पनि पहल गर्छु र आगामी दिनमा पनि पहल गरिरहनेछु। तर भइदिन्छ के भनेपछि अब पहल गर्ने कुरा हो हामीले होइन, निर्णायकमा त अरू कोही छ नि त, निर्णायकमा अरू कोही भइसकेपछि मैले बोल्ने काम मैले जनप्रतिनिधि भइसकेपछि मैले भन्ने हो, सकेसम्म अवरोधै खडा गर्ने हो होइन। अब हुँदै हुन्न भनेपछि पेलेरै जाने जब सिस्टम आउँछ त्यहाँ भयो भने अरू कुनै विकल्प हुँदैन।
हुँदैन भने नमस्कार गर्ने हो नि त।
अनि आएर मैले जनताको माझमा यस्तो यस्तो भयो, यस्तो यस्तो भयो, यस्तो यस्तो मैले भन्दा भन्दै पनि भएन भन्नु बाहेक अरू पनि विकल्प रहँदैन।
हवस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हवस्, धन्यवाद।